न्युज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, समाजलाई सभ्य, शान्त र सुरक्षित बनाउन एउटा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारको एउटा महत्त्वपूर्ण सुरक्षा निकाय नेपाल प्रहरी र नेपाल प्रहरीका कर्मचारीलाई कस्तो बनाउने भन्ने, उनीहरूलाई निर्माण गर्ने, प्रहरीका कर्मचारीलाई निर्माण गर्ने एउटा सङ्गठन, एउटा संस्था प्रहरी प्रशिक्षण केन्द्रको आज 23औं स्थापना दिवस र हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिष्ठानका प्रमुख एआइजी राजेन्द्र सिंह भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईलाई सर्वप्रथम बधाई छ। आज प्रशिक्षण केन्द्रको 23औं वार्षिक उत्सव कसरी मनाउँदै हुनुहुन्छ?
धन्यवाद। हामीले यसलाई अत्यन्तै रचनात्मक ढङ्गले र प्रशिक्षणका विद्यमान चुनौतीहरू, प्रशिक्षणका आगामी दिनमा अवलम्बन गर्नुपर्ने रणनीतिक कार्ययोजनाहरूलाई पहिल्याउने र आवश्यकताहरूलाई पहिचान गर्ने ढङ्गले रचनात्मक ढङ्गले मनाइरहेका छौँ।
तपाईँले केही समय अघि एउटा कार्यक्रममा बोल्दै गरेको मैले रिपोर्टिङको क्रममा सुनेको थिएँ र भन्दै हुनुहुन्थ्यो कि केही त्यस्ता प्रहरी सङ्गठनभित्रका संरचनाहरू छन् जो संरचना त छन् तर त्यहाँभित्रका फङ्सनहरू त्यति गर्व गर्न लायकका छैनन् र कुनै हामीहरू विभिन्न सङ्गठनभित्रका ती संरचनाहरूको वार्षिक उत्सव मनाइरहन्छौँ तर ती वार्षिक उत्सव औपचारिकता मात्रै हुन्।
कुन सन्दर्भमा भन्न खोज्नु भएको हो? ठ्याक्कै।
महानगरीय प्रहरी दिवसको वार्षिक उत्सव मनाइरहँदाखेरि तपाईँले भन्नुभएको थियो कि यो दिवस मनाइरहनुभन्दा जसको अधिकार नै प्रत्यायोजन भएको छैन, अधिकार नै दिएको छैन, त्यस्तै म रहेको संरचना प्रशिक्षण प्रतिष्ठानमा पनि त्यस्ता कुराहरू व्यवहारिक छैनन्। जुन उद्देश्यले स्थापना गरिएको थियो त्यो उद्देश्य प्राप्तिमा पूर्ण रूपमा सफल भइएको छैन भने वार्षिक उत्सव मनाउनुको कुनै अर्थ छैन भन्नुभएको थियो।
वास्तवमा स्ट्रक्चरहरूमा परिवर्तन समयानुकूल गर्नुपर्ने हुन्छ। पुरानो संरचनाले मात्रै धान्दैन विद्यमान आवश्यकतालाई। तदनुरूप अब हाम्रो सदर प्रहरी तालिम केन्द्र आजभन्दा 23 वर्ष अगाडि प्रतिष्ठानमा परिवर्तित भयो, रूपान्तरित भयो र यो नाममा परिवर्तन हुनु सँगसँगै चाहिँ यसको आन्तरिक संरचनाहरू र यसको अधिकार क्षेत्रहरू र यसको जिम्मेवारीका क्षेत्रहरू र यसकोले प्रदान गर्ने प्रशिक्षणका विधिहरूमा पनि आमूल परिवर्तन गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। त्यसैले वार्षिक उत्सवहरू मनाउँदाखेरि पनि यी विषयहरूमा पनि हामी अध्ययन गर्छौँ र त्यसमा विश्लेषण गर्छौँ, समीक्षा गर्छौँ। र अब महानगरीय प्रहरीको सन्दर्भमा पनि महानगरीय प्रहरीको अवधारणा लागू भइसके पछाडि यसलाई अधिकार सम्पन्न बनाउनु पर्दछ, अन्यथा उपत्यका प्रहरी कार्यालयलाई नाम मात्र तोकेर दिँदैमा हुँदैन भन्ने अवधारणा अन्तर्गत मैले त्यो धारणा राखेको हो। र वास्तवमा हामीले कुनै पनि कुराको परिवर्तनमा जाने, रूपान्तरण गर्ने भन्यो भने रूपान्तरणका मूल्य र मान्यता के हुन्? हामीले तालिम केन्द्रमै ठिक थियो नि त, तालिम केन्द्रबाट पछि हामीले प्रतिष्ठानमा चाहिँ हामीले सिफ्ट भएर गयो भने त्यो प्रतिष्ठानका आफ्ना मूल्य र मान्यता के छन्, विश्वव्यापी मूल्य र मान्यताहरू के छन्, तदनुरूपको त्यसको चाहिँ संरचना, त्यसको अधिकार क्षेत्रहरूमा पनि वृद्धि हुनुपर्दछ। र यही क्रममा चाहिँ अहिले हामीले त्यसैले अब प्रतिष्ठानलाई एउटा प्रतिष्ठित संस्थाको रूपमा विकास गर्नुपर्दछ भन्ने अवधारणा अन्तर्गत
तपाईँले धेरै त्यस्ता अन्तर्राष्ट्रिय, खास गरी भारत, इन्डिया, बेलायत लगायतका प्रतिष्ठानहरू, यस्ता प्रशिक्षण केन्द्रहरूमा तपाईँले ट्रेनिङ लिनुभएको छ र तपाईँ आफैले ती प्रशिक्षण केन्द्रमा तालिम लिनुभएको थियो र अहिले आफू नेपालको प्रशिक्षण केन्द्रको प्रमुख हुनुहुन्छ। तुलना गर्न सक्नुहुन्छ?
हाम्रो प्रशिक्षण प्रतिष्ठान अहिले नेपालको एकमात्र उच्चस्तरीय केन्द्रीय स्तरको चाहिँ त्यो संरचना हो जसले चाहिँ नेपाल प्रहरीलाई आवश्यक पर्ने नेतृत्व तहको जनशक्तिलाई उत्पादन गर्दछ विशेष तह। र त्यसै गरी चाहिँ उन्नत एडभान्स कोर्सेसहरू चाहिँ जुन चाहिँ इन सर्भिसमा रहेका व्यक्तिहरूलाई पनि व्यावसायिक ज्ञानहरू चाहिँ सिकाउने गर्दछ। र यो महत्त्वपूर्ण जिम्मेवारी बोकेको प्रतिष्ठानहरूलाई अन्य निकायहरूको प्रतिष्ठानहरूसँग तुलना गर्दाखेरि हामीले अझै धेरै यसमा चाहिँ परिवर्तन गर्नुपर्ने छ। यसको संरचनामा, यसको चाहिँ प्रतिष्ठानको आन्तरिक क्षमतामा, साधन स्रोतहरूमा व्यापक परिवर्तनको आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। म पछिल्लो समय हालसालै चाइनाको कुनमिङ पुलिस एकाडेमी निरीक्षण गर्ने अवसर प्राप्त गरेको थिएँ र त्योभन्दा अघि हैदराबादमा पनि मैले पुलिस एकाडेमी को स्थलगत निरीक्षण गर्ने मौका पाएको थिएँ। र त्यहाँ अब आजभन्दा 20 वर्ष अगाडि र अहिलेको 2 दशकको अवधिमा मात्रै हेर्ने हो भने पनि त्यहाँका ती तत्कालीन अवस्थाका ती पाठ्यक्रमहरू, त्यो प्रशिक्षण शैलीहरू 100मा 100% नै लगभग चाहिँ परिवर्तन भइसकेको हामीले देखेका छौँ। र हाम्रो सन्दर्भमा पनि अब हामीले परिवर्तित परिप्रेक्ष्य अनुरूप चाहिँ हाम्रो पाठ्यक्रमहरू, हाम्रो पठन पाठनको शैलीहरू
तपाईँ प्रमुख भएर आइसकेपछि के के परिवर्तन गर्नुभयो एकाडेमीलाई, त्यो विषयमा पछि प्रवेश गर्छु कि अहिले प्रहरीको कार्यशैलीको जति आलोचना गरिन्छ, प्रहरीले आफ्नो बानी व्यवहार, त्यसै गरी अनुसन्धान प्रकृति उसको शैलीमा जति आलोचना गरिन्छ, त्यो चाहिँ तपाईँको एकाडेमीले उत्पादन कस्तो कर्मचारी उत्पादन गर्छ भन्नेमा निर्भर गर्छ, होइन?
धेरै हदसम्म गर्छ। र मैले व्यक्तिगत रूपमा पनि ती कमी कमजोरीहरूको नैतिक जिम्मेवारी लिनुपर्दछ भन्ने ठान्दछु। यदि प्रहरी कर्मचारीको व्यावसायिक क्षमतामाथि प्रश्न उठ्दछ भने त्यो क्षमता प्रदान गर्ने संस्थाले त्यसको नैतिक जिम्मेवारी लिनुपर्दछ। जुनसुकै सङ्गठनको एउटा ड्राइभिङ फोर्स हुन्छ, त्यो ड्राइभिङ फोर्स भनेकै प्रशिक्षण हो। कहाँ सुधार आएन भन्यो भने त्यहाँ ह्युमन रिसोर्सको डेभलपमेन्टको प्रोसेसमा कहाँ त्रुटि भयो, या त सलेक्सनमा भयो, या त त्यसको चाहिँ ट्रेनिङमा भयो, या त त्यसलाई चाहिँ प्रयोग गर्ने क्रममा भयो। यो तीनवटा चरणहरू हुन्छन्। प्रयोग गर्ने चरणमा त्यसको ऊर्जाको क्षमता त दिएर पठाएको, तर त्यसलाई प्रयोग गर्ने क्रममा चाहिँ त्यसको ऊर्जाको सही ढङ्गले प्रयोग गरेन भने त्यो त्यहाँको बाहिर वातावरणको पनि प्रभाव र अन्य परिवेशको पनि असर छ भन्ने बुझ्नुपर्ने हुन्छ। र व्यक्ति स्वयं आफैले त्यो किसिमको तपाईँले भनेको जस्तो त्यो नैतिक रूपमा र अन्य व्यावसायिक रूपमा कमजोर छ भने त्यहाँ चाहिँ प्रशिक्षणमा केही गडबडी छ भन्ने कुरोलाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
पक्कै पनि कि कुनै देशको कुनै भागमा एउटा गम्भीर प्रकृतिको अपराध हुँदा अथवा कुनै समाजमा अशान्त हुँदाखेरि केही समूह छ, प्रहरीका सक्षम अधिकृत भनिएका केही व्यक्तिहरू छन्, उनीहरूलाई तानेर त्यो स्थानमा ल्याउनु पर्ने अहिलेको अवस्था छ, यसलाई स्वीकार्नुहुन्छ नि?
एउटा कुरो त्यसबाट हामीले कुन रूपमा बुझ्दछौँ भने कि एउटै प्रशिक्षण केन्द्रबाट उत्पादन भएको कुनै जनशक्ति चाहिँ धेरै योग्य, बढी योग्य हुने।
धेरै समूहका धेरै सदस्यहरू चाहिँ असक्षम जस्तो देखिएका छन् र केही मात्र औँलामा गर्न सकिने अफिसरहरू मात्र छन् जसलाई त्यस्तो अवस्थामा उनीहरूलाई तानेर त्यहाँ ल्याएर तत्कालको जुन अवस्था छ त्यसलाई साम्य बनाउनु पर्ने अथवा टार्नुपर्ने अवस्था।
त्यसैले यो व्यक्ति विशेषमा निर्भर रहने प्रवृत्ति भन्दा अब यो समग्रमा व्यावसायिक स्तरहरू, न्यूनतम व्यावसायिक स्तरमा त्यसको विकास हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र यसरी प्रशिक्षण संस्थाले उत्पादन गरेको जनशक्तिहरूमा सङ्गठनले निर्भर गर्नुपर्ने हुन्छ कि अब म ढुक्क हुन्छु, किनभने प्रशिक्षणबाट प्रशिक्षित भएको जनशक्तिले यो जिम्मेवारीलाई चाहिँ कुशलतापूर्वक निर्वाह गर्न सक्दछ। त्यसैले त्यसलाई ड्राइभिङ फोर्स भनेको हो।
म नेपाल पुलिसको कतिपय एकाडेमीहरूमा जाँदाखेरि कस्ता दृश्यहरू देख्थेँ भने त्यहाँभित्रका कर्मचारीहरूको जुत्ता टल्किएको, त्यसपछि त्यहाँका हाकिमहरूको आसपासमा उनीहरूको चाहिँ पछाडि लागेर हिँडेको देखेको र खास गरी प्रहरीका कर्मचारीहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ गाली गलौजको भाषा कसरी प्रयोग गर्ने अथवा जनतालाई कसरी दबाब अथवा उनीहरूलाई डर पैदा गर्ने भन्ने किसिमका ट्रेनिङहरू दिएको दृश्यहरू देख्थेँ। तर तपाईँ यो एकाडेमीमा आइसकेपछि त्यसमा केही सुधार आएको छ। अब तपाईँ आफ्नो प्रशंसा आफै गर्नुहोस् अथवा तपाईँले गरेका कामहरूको बारेमा भनिदिनुहोस् कि तपाईँ एकाडेमीमा आइसकेपछि के के गर्नुभयो।
अब मैले आफूले गरेको कामको आफूले प्रशंसा भन्दा पनि भोलि कार्यक्षेत्रमा प्रशिक्षार्थीहरूले डेलिभर गर्ने सर्भिसबाट त्यसको मूल्याङ्कन हुने कुरा हो। मैले जसुकै यति राम्रो कामहरू गरेँ भनेर मैले यहाँबाट व्यक्त गर्नुको त्यसको कुनै अर्थ रहँदैन। तर यथार्थमा तपाईँले औँल्याएको कुरोमा चाहिँ हामीले चाहिँ त्यो विषयलाई ध्यान दिनुपर्ने चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दछ। हाम्रा कैयन कुराहरू चाहिँ आफ्नो समाजको आफ्नो एउटा भ्याल्यु सिस्टम छ, त्यसलाई हामी कल्चरल एडिक्सनका रूपमा पनि कैयन विषयवस्तुहरू रहेका छन्। जस्तो तपाईँले भने जस्तै बुट टलक्क टल्किने त प्रशिक्षण केन्द्रमा, अनि त्यो बाहिर गइसकेपछि फेरि त्यो नटल्किने, त्यहाँभित्र चाहिँ अनुशासित भएर चाहिँ जीवनयापन गर्ने, बाहिर गइसकेपछि चाहिँ फेरि त्यो नगर्ने भनेपछि यो विषयहरू मा हामीहरूले पछिल्लो समयमा चाहिँ मेरै अध्यक्षतामा एउटा उच्चस्तरीय समिति गठन भएर हामीले त्यसमा रिसर्च गरिरहेका छौँ। र अब प्रशिक्षार्थीहरूलाई हामीले कुन ढङ्गले कुन विधिले त्यसको प्रयोग तालिम दिनुपर्ने हुन्छ ताकि त्यो व्यक्तिको मन मस्तिष्कमा गहिरो छाप परोस्। त्यसैले अहिले पहिला पहिला हामी ट्रेनिङ भनेर बढी फोकस गर्थ्यौँ।
त्यसो भए जसरी पहिलाको एउटा परम्परागत स्वरूप देखिएको थियो कि जसको जुत्ता बढी टल्किएको थियो ऊ चाहिँ सर्वोत्कृष्ट हुने जुन परम्परागत सोच थियो, त्यसलाई परिवर्तन गर्दै तपाईँले के गर्नुभएको छ त?
एक्ज्याक्टली हामीले अहिले बढी भन्दा बढी चाहिँ एउटा व्यक्तिको सर्वाङ्गीण रूपमा उसको व्यक्तित्वको विकास होस् र त्यसले आफ्ना आफ्ना सम्पूर्ण अङ्ग प्रत्यङ्गमा चाहिँ ज्ञान, विवेक र त्यसको चाहिँ स्किल, सिप चाहिँ त्यसभित्र चाहिँ पसोस्, त्यसले चाहिँ त्यसमा समाहित हुन सकोस् र त्यो किसिमको वातावरण चाहिँ त्यहाँ तयार होस् भन्ने हामीले चाहिँ बढी फोकस गरिरहेका छौँ। र साथसाथै अहिले समाजका अपेक्षाहरू र प्रहरी सेवाप्रतिका अपेक्षाहरू पनि तीव्र ढङ्गले बढेका छन्। जस्तो पहिला पहिला समाजमा कुनै घटना घट्यो, अपराध घट्यो भने त्यसलाई चाहिँ मान्छेले चाहिँ कतिपय कुराहरू प्रहरीले कुनै घटनाको अनुसन्धान राम्रो गर्न सकेन भने त्यति बेला आउने प्रतिक्रिया र अहिले आउने प्रतिक्रियामा फरक भइसकेको छ। तपाईँ अहिले एक घन्टा ढिलो पुग्नुभयो भन्यो भने पनि आम प्रतिक्रियाहरू आउँछन्। त्यसैले यो जुन गतिशीलता जुन समाजमा बढेको छ तदनुरूप प्रहरीको व्यावसायिक गतिशीलता र क्षमतामा पनि विकास हुन आवश्यक छ। त्यसैको लागि अहिले हामी के भन्छौँ भने भन्दाखेरि अहिले ट्रेनिङ होइन, एउटा लर्निङ इन्भाइरोमेन्ट चाहिँ प्रतिष्ठानले दिनुपर्दछ। ट्रेनिङमा चाहिँ बढी चाहिँ कन्ट्रोलिङ एप्रोचमा जान्छ कि तपाईँले यो गर, यो नगर, यो टल्का, यो नटल्का, यो खा, यो उठ, यो बस। त्यो एप्रोच अहिले अब यो अवैज्ञानिक सिद्ध भइसकेको छ। अब के गरिन्छ त भनेर भन्दाखेरि कि एउटा व्यक्ति त्यहाँभित्र प्रवेश गरिसकेपछि, तपाईँ जस्तो युवा जनशक्ति त्यहाँभित्र प्रवेश गरिसकेपछि तपाईँ स्वयंमा रहेको अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गराउने कामहरू चाहिँ प्रतिष्ठानले गर्नु सक्नुपर्दछ। तपाईँ आफै पोटेन्सियल जनशक्ति हो, तपाईँमा क्षमता छ र त्यो क्षमता भएका जति पनि कुराहरू छन् तपाईँलाई रियलाइज गराउने हो कि तपाईँमा यो क्षमता छ। त्यसैले तपाईँलाई नै इन्भल्भ गराउने हो हरेक ट्रेनिङको एक्टिभिटीमा। अब बुट टल्काउने होइन, अब तपाईँ दिमाग टल्काउनुहोस्। तपाईँको दिमागको बढी आवश्यकता छ प्रहरीको व्यावसायिक सेवा प्रदान गर्नका लागि। त्यसैले तपाईँलाई सेन्सिटाइज गराउने हो। तपाईँलाई सेन्सिटाइज गराउनु हामीले जति गराउन सक्यौँ त्यसको असर रुल अफ लमा पर्दछ। तपाईँको भूमिका महत्त्वपूर्ण छ, किनभने तपाईँले गरेको एउटा सानो गल्तीले त्यहाँ चाहिँ रुल अफ लमा असर पर्दछ र क्रिमिनल जस्टिस सिस्टममा असर पर्दछ। त्यसैले तपाईँ यो देशको एउटा योग्य र तपाईँ एउटा सक्षम नागरिक हो। त्यसैले हामीले तपाईँलाई चाहिँ इङ्गित मात्र गराइदिन्छौँ, त्यो सेन्सिटाइज मात्र गराइदिन्छौँ। त्यसैले तपाईँको बडी आफैमा चाहिँ पोटेन्सियल छ, तपाईँ चाहिँ विभिन्न सेलेक्सन प्रोसेसबाट तपाईँले आफ्नो उत्कृष्टता सिद्ध गरिसक्नु भएको छ। त्यसैले अहिले हामीले चाहिँ ट्रेनिङ दिने जुन एप्रोच थियो त्यसलाई चाहिँ लर्निङ इन्भाइरोमेन्ट जेनेरेट गर्ने एप्रोचमा हामी गइरहेछौँ। र हामीले
ठ्याक्कै तपाईँले भने जस्तो पहिला एकाडेमीभित्रको त्यहाँको इन्भाइरोमेन्ट कस्तो देखिन्थ्यो भने कि त्यहाँका प्रमुख मानौ तपाईँ बाहिर निस्कँदै गर्दाखेरि घन्टी बज्ने, सिट्ठी बजाउने, त्यसपछि सबै अलर्ट अवस्थामा बस्ने। पहिला एकाडेमीभित्रको त्यहाँको इन्भाइरोमेन्ट कस्तो देखिन्थ्यो भने कि त्यहाँका प्रमुख मानौ तपाईँ बाहिर निस्कँदै गर्दाखेरि घन्टी बज्ने, सिट्ठी बजाउने, त्यसपछि सबै अलर्ट अवस्थामा बस्ने र तपाईँ हिँडेको बाटोबाट कोही कर्मचारी छन् भने स्ट्रेट एकदमै सिधा भएर मुन्टो पनि चलाउन नपाएर बस्ने त्यो इन्भाइरोमेन्ट थियो। त्यो चाहिँ एकदम कतिपय प्रहरीका कर्मचारीहरू त्यहाँ चाहिँ आफ्नो स्वस्फूर्त रूपमा केही ज्ञान आर्जन गरौँ, पुलिसिङका विषयमा जानकारी पाऊँ, ट्रेनिङ पाऊँ भनेर जानुभन्दा पनि बाध्यात्मक अवस्थामा जानुपर्ने अवस्था थियो। त्यसलाई परिवर्तन गर्न के गर्नुभयो?
यो अवस्था थियो, जुन अवस्था चाहिँ त्यो थियो भन्ने त एउटा प्रश्न भयो। दोस्रो प्रश्न के हुन्छ भनेर भन्दाखेरि त्यस्तो अवस्था चाहिँ हाम्रा लागि प्रियकर लाग्ने, यदि त्यो मेरा लागि प्रियकर हो भन्यो भने चाहिँ मैले परिवर्तनको मूल प्रवाहलाई चाहिँ उल्लङ्घन गरेको हो भन्ने रूपमा बुझ्दछु म।
त्यसैले हामीले त्यो एप्रोचमा परिवर्तन गर्ने भनेका यिनी मुद्दाहरू हुन्। जस्तो प्रतिष्ठान कसको हो भनेर यदि कसैले प्रश्न उठायो भने त्यो प्रशिक्षार्थीको हो। त्यसैले प्रशिक्षार्थी मैत्री वातावरण चाहिँ त्यहाँ हुनुपर्दछ प्रशिक्षण केन्द्रमा, र त्यहाँका रिसोर्सेसहरू जति पनि छन् त्यसको उच्चतम सदुपयोग चाहिँ प्रशिक्षार्थीको बृहत्तर हितमा उपयोग हुनुपर्दछ। र हामीले कैयन कुराहरू चाहिँ हामीले त्यो फ्युडल एउटा मेन्टालिटीबाट चाहिँ हामी हुर्केका छौँ समाजमा। हामीलाई अहिले पनि
यससँगै जसरी तपाईँले एकाडेमीलाई अन्तर्क्रियात्मक बनाउँदै लैजानु भएको छ र मैले केही त्यस्ता क्लासहरूमा ट्रेनिङका पिरियडहरूमा हेर्ने मौका पाएँ जसमा चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर मुख्य सचिव लगायतका अन्य सेलिब्रिटीहरूसँग जसरी प्रहरीका अधिकृतहरूले इन्टरेक्सन गरे, त्यसले कतै प्रहरी कर्मचारीको अनुशासनहीनता, दण्डहीनता त आउँदैन भन्ने किसिमका कि आलोचनात्मक रूपमा जसरी प्रस्तुत भए उनीहरूका प्रश्न अथवा उनीहरूको अन्तर्क्रियामा प्रहरी सङ्गठनकै बारेमा अथवा राजनीतिको विषयमा जसरी उनीहरू चाहिँ आलोचनात्मक रूपमा अन्तर्क्रिया गरिरहेका थिए, यसले त्यो दुःखद सङ्केत पनि देखाउँछ नि, होइन?
त्यो निश्चित रूपमा त्यो होइन मलाई भन्ने लाग्दछ। मलाई चाहिँ कुरा के हुन्छ भन्ने मलाई लाग्दछ भने तपाईँले प्रशिक्षणलाई एउटा त हामीले टेक्निकल नलेज उसलाई दिनुपर्ने हुन्छ, जो चाहिँ पुलिससँग रिलेटेड टेक्निकल नलेजहरू हुन्छ। जस्तो अपराध अनुसन्धान पुलिसले पढाउनु पर्ने होला, होइन, क्राइम इन्भेस्टिगेसन चाहिँ क्राइम सिनमा कसरी काम गर्ने पुलिसले पढाउने होला। तर पुलिसले आफूले जान्नुपर्ने बाहेक चाहिँ समाजले के बुझेको छ, समाजले के अपेक्षा गरेका छन् भन्ने विषयहरू त समाजकै व्यक्तित्वहरूले नै पठन पाठन गराउनु पर्ने हुन्छ। म जस्तो बेलायतको ब्राम्सिल कलेजमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 90% चाहिँ सबै मान्छे प्रोफेसरहरू चाहिँ बाहिरको छ जसले पुलिसलाई पढाउँदछ। जब समाजको पोइन्ट अफ भ्यूबाट पुलिसले पढायो भने पुलिसले चाहिँ समाजका अपेक्षाहरूलाई चाहिँ सरल ढङ्गले बुझ्दछ। त्यसैले हामीले यो एप्रोचलाई चाहिँ हामीले परिवर्तन गरेर अहिले पछिल्लो समयमा चाहिँ समाजका विभिन्न विद्वत्त व्यक्तित्वहरू र समाजका चाहिँ ती व्यक्तित्वहरू जसले चाहिँ पुलिसप्रति पुलिस यस्तो भइदियो हुन्थ्यो भन्ने अपेक्षा गरेका हुन्छन्, उहाँहरूलाई नै हामीले त्यहाँ ल्याएर चाहिँ उहाँका अपेक्षाहरू र प्रशिक्षार्थी बिचको चाहिँ हामीले इन्टरेक्सन्सहरू चाहिँ गराउने जुन अहिले अभ्यास गरिरहेको छौँ, त्यही क्रममा हाम्रो पूर्व प्रधानमन्त्रीजी आउनुभयो, मुख्य सचिव लीलामणि पौडेलजी आउनुभयो र यसरी अन्य क्षेत्रका अन्य विज्ञहरू पनि अब अन्य सेलिब्रिटिजहरू पनि आउनुहुन्छ, उहाँहरूले बताउने गर्नुहुन्छ,
तपाईँको उद्देश्य चाहिँ प्रहरीका कर्मचारीहरू खास गरी अधिकृतहरूले देश, समाज, राजनीति बुझ्नुपर्छ, त्यसपछि मात्रै पुलिसिङ गर्न सक्छ भन्ने हो।
बुझ्नु पर्दैन।
र यसलाई आधुनिकीकरण गर्दै लैजाने सिलसिलामा भारत सरकारले प्रशिक्षण केन्द्र यो एकाडेमी बनाउनको लागि सहयोग गरेको छ। करिब 8 अर्ब 79 करोड रुपियाँको हस्ताक्षर समेत भइसकेको छ। अब पुलिस एकाडेमी कस्तो बन्छ?
पुलिस एकाडेमी जुन भारत सरकारको सहयोगमा 8 अरब 79 करोडको यो ठुलो, अहिलेसम्म नेपालकै इतिहासमा सबभन्दा ठुलो प्रोजेक्ट हो यो, र लामो समयदेखि यो रोकेर रहेको अवस्था थियो। यो अब थ्रु भइसके पछाडि अब यसले नेपाल प्रहरी र प्रशिक्षण प्रतिष्ठानको भौतिक संरचनाहरू र यसको साधन स्रोतमा चाहिँ पर्याप्त मात्रामा यसले चाहिँ सहयोग पुर्याउँछ, आधार दिन्छ।
जसरी पुलिसका अफिसरहरू आफ्नो वृत्ति विकासको लागि, ट्रेनिङको लागि इन्डिया, चाइना, बेलायत अथवा यस्ता विभिन्न सङ्घ संस्थाहरूमा जानुपर्ने बाध्यात्मक अवस्था थियो, त्यो हट्छ?
त्यो त हटाउनु पनि हुँदैन। त्यो हटाउनका लागि यो यसको व्यवस्था गरिएको होइन कि बरु यसलाई सेन्टर फर एक्सलेन्सका रूपमा चाहिँ विकास गर्नका लागि हाम्रा प्रशिक्षण केन्द्रहरूको स्तर अभिवृद्धि गर्ने र अन्यत्र निकायहरूका, जसरी हामी अन्यत्र निकायमा पनि तालिम गर्न जान्छौँ, उहाँका प्रशिक्षार्थीहरू पनि हाम्रो निकायमा पनि तालिम गर्न आउने र यसरी चाहिँ दुईटाको प्रोफेसनल एक्सचेन्जेसहरू, अब आफ्नो आफ्नो अनुभवहरूलाई पनि चाहिँ साटासाट गर्ने एउटा चाहिँ कमन थलोको रूपमा पनि विकास गर्न यसले मद्दत पुर्याउँछ। तर हामीले के बिर्सिनु हुँदैन भने यी भौतिक संरचनाहरूको निर्माण सँगसँगै अहिले हामीले चाहिँ त्यो भौतिक संरचनाभित्र चाहिँ कुन चाहिँ कल्चर लिएर जाने हो त प्रशिक्षणको। अब हामीले चाहिँ तिनै पुरानै शैलीहरूलाई र त्यही पुरानै सोचलाई त्यो नयाँ भव्य बिल्डिङभित्र पनि लिएर जाने हो कि। त्यसैले अब हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने त्यो भौतिक संरचनामा चाहिँ त्यसले चाहिँ माइलस्टोन नै हुन्छ, त्यसले ठुलो योगदान पुर्याउँछ। तर त्यो भौतिक संरचनाभित्र अब हामीले नयाँ संस्कार, प्रशिक्षणको नयाँ संस्कार र सरी, नयाँ संस्कार र नयाँ प्रविधियुक्त प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ आधुनिक प्रवृत्तिलाई भित्राउनु पर्दछ।
हामीले संसारका कतिपय मुलुक, विकसित मुलुकहरूमा हेऱ्यौँ भने पुलिसिङ चाहिँ पुलिसका स्टाफहरूले मात्रै अध्ययन गर्दैनन् अथवा ट्रेनिङ गर्दैनन्, सिक्दैनन् कि आम नागरिकले पनि सिक्छन्।
हो,
त्यो प्रचलन चाहिँ हामी लागू गर्न सक्दैनौँ।
एकदम यो अब हामी गर्ने क्रममा छौँ। प्रहरी विषय केवल प्रहरीको जनशक्तिका लागि मात्र सिक्ने विषय होइन कि यो विषयमा आम नागरिकले पनि सहज रूपमा चाहिँ पठन पाठन गर्न पाउन् इच्छुक नागरिकहरूका लागि। त्यसका लागि हामीले युनिभर्सिटीसँगको एफिलिएसनमा चाहिँ हामीले एमपिएस कोर्स भनेर मास्टर्स इन पुलिस साइन्स भनेर त्यो कोर्स चाहिँ अन्तिम चरणमा पुर्याएका छौँ। र त्यसबाट के हुन्छ भन्दाखेरि तपाईँहरूले जसरी चाहिँ अन्य विषयहरू विधाहरूमा चाहिँ तपाईँहरूले चाहिँ जसरी मास्टर डिग्री गर्नुहुन्छ, हामी सर्टेन निश्चित कोटाहरू चाहिँ आम नागरिककाहरूलाई पनि त्यो निर्धारण गरेर त्यो पुलिस र आम नागरिक सँगसँगै त्यो विषयमा चाहिँ अध्ययन गर्ने वातावरण चाहिँ हामी अहिले बनाउँदैछौँ,
यस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामी तयारी गर्दैछौँ र त्यसको पाठ्यक्रम निर्माण भइसकेको छ, युनिभर्सिटीबाट त्यसबाट हामीलाई स्वीकृति प्राप्त भइसकेको छ। र अब त्यसको व्यवस्थापन पक्षमा हामीले केही सुधार गर्ने बित्तिकै भोलि तपाईँहरू जस्तो योग्य जनशक्तिहरू, युवा जनशक्तिहरू पुलिस साइन्सका विषयमा अध्ययन गर्न हाम्रो प्रतिष्ठानमा आउनुहुन्छ। म व्यग्र प्रतीक्षामा रहनेछु।
भनेको तपाईँका स्टाफ र आम नागरिक सँगै बसेर पढ्छन्,
एक्ज्याक्टली। अब अहिले हामीले प्रतिष्ठानलाई चाहिँ यो केवल पुलिसको प्रतिष्ठान मात्रै नभई अन्य हाम्रो प्रहरी सुरक्षा सेवा निकायका अन्यको पनि यो प्रतिष्ठानका रूपमा स्थापित गराउनुपर्छ यसलाई, र आम नागरिकको पनि यो प्रतिष्ठान बन्नुपर्दछ भन्ने अवधारणा र सोच अन्तर्गत यो चाहिँ एमपिएस कोर्सको डिजाइन गरिएको छ। र अन्य कोर्सहरू पनि हाम्रा जति पनि त्यहाँ अन्य दैनिक रूपमा सञ्चालन हुने कोर्सहरू छ त्यसलाई पनि हामीले चाहिँ अन्य सबै क्षेत्रका निकायहरूको कोर्सका कार्यक्रमका रूपमा हामी सञ्चालन गर्न गइरहेका छौँ। जस्तो अहिले केही समय अहिले हाम्रो त प्रतिष्ठानमा सञ्चालन भइरहेको तालिममा एपिएफको अफसरहरू तालिममा हुनुहुन्छ। एक हप्ता अगाडि मात्रै सम्पन्न भएको तालिममा चाहिँ इमिग्रेसनका अफसरहरू, कस्टमका अफसरहरू र तपाईँको चाहिँ अन्य निकायका अफसरहरू हुनुहुन्थ्यो र पढाउने प्रशिक्षकहरू चाहिँ अमेरिकनहरू पनि हुनुहुन्थ्यो, अन्य मुलुकका पनि हुनुहुन्थ्यो र केही समय अगाडि चाहिँ बर्माका अफसर, पुलिस अफसरहरू पनि आएका थिए। त्यसैले यो किसिमले यो प्रतिष्ठानलाई चाहिँ हामी साझा चौतारी, प्रशिक्षणको एउटा साझा चौतारीको रूपमा विकास गर्नुपर्दछ र त्यसतर्फ हामी चाहिँ अहिले चाहिँ प्रयासरत रहेका छौँ। र यो प्रतिष्ठान दिवस मनाउने क्रममा पनि हामीले यिनै विषयमा चाहिँ त्यहाँ आन्तरिक रूपमा छलफल, यिनै विषयमा छलफल गरेर यिनै विषयलाई चाहिँ टुङ्ग्याएर र यही अनुरूप चाहिँ आगामी दिनका प्रशिक्षणका कार्यदिशाहरू चाहिँ तय गर्नुपर्दछ भन्ने ढङ्गले नै हामीले मनाएका छौँ।
यो घोषणा गर्दै हुनुहुन्छ।
विगतमा पहिला जस्तै हामीले चाहिँ त्यो बाजागाजा सहित र्याली, जुलुस आदि इत्यादि विभिन्न किसिमका अरू अरू त्यो गतिविधि भन्दा अहिले हामीले चाहिँ यसलाई चाहिँ नितान्त रूपमा चाहिँ रचनात्मक क्रियाकलाप अन्तर्गत।
हुन त हामीसँग समय कम छ, तैपनि जोड्न मन लागिहाल्यो कि एकपटक 22-23 वर्षका युवाहरू हुन्छन् जो अधिकृतका रूपमा नेपाल प्रहरीमा प्रवेश गर्छन् र उनीहरू एकपटक त्यो परीक्षा पास गरिसकेपछि सङ्गठनलाई नेतृत्व गर्ने ती युवाहरू बुढेसकालसम्म उनीहरूको कुनै परीक्षा हुँदैन अथवा इन्ट्री पोइन्ट अर्को कुनै हुँदैन, होइन? यसले गर्दाखेरि पनि सङ्गठन जुन हिसाबमा चुस्त दुरुस्त अथवा राम्रो कमान्ड पाउनुपर्ने थियो अथवा राम्रो अधिकृत पाउनुपर्ने थियो, त्यसमा चाहिँ अलिक कमजोरी भएको, जसरी नातावाद, कृपावाद, सोर्स फोर्सका आधारमा माथि बढाउने प्रचलन छ, त्यसको अन्त्यको लागि पनि एउटा इन्ट्री पोइन्ट चाहिँ हुनुपर्ने हो भन्ने विश्लेषण चाहिँ हुन थालेको छ है।
त्यो निश्चित रूपमा वास्तवमा अहिले जुन कार्य सम्पादनमालाई फोकस गर्ने र कार्य सम्पादनलाई बढी जोड दिने र अतिरिक्त पठन पाठनमा चाहिँ बढी योग्य भएका व्यक्तिलाई चाहिँ मूल्याङ्कन गर्दा पनि त्यसलाई चाहिँ जसले अधिकतम अब्बल दर्जामा गरेको छ त्यसलाई अधिक अङ्क दिने भन्ने विषय पनि त्यहीँ जोडिएको छ। यसको अर्थ के हो भने योग्यताको निर्धारण प्रशिक्षणले गर्दछ। हामीले सबैले मानेको मान्यता पनि त्यही हो। तपाईँको योग्यता कति भनेर भन्यो भने तपाईँले हासिल गरेको प्रशिक्षणमा देखाउनु भएको तपाईँको उत्कृष्टताको आधार नै हो। त्यसले गर्दाखेरि अहिले हामीले प्रशिक्षणलाई व्यक्तिको करियरसँग पनि जोड्नुपर्छ र प्रशिक्षणलाई स्पेसलाइजेसनको क्षेत्रतिर पनि जोड्नुपर्छ, ताकि प्रशिक्षणप्रतिको अभिरुचि पनि बढोस् र भोलि भविष्यमा चाहिँ नेतृत्वदायी भूमिकामा जाने व्यक्तिहरूले पनि प्रशिक्षित भएर र योग्यतालाई, आफ्नो योग्यतालाई सिद्ध गरेर अगाडि बढ्न सकुन्। र त्यो कमन थलो भनेको नै प्रतिष्ठान हो, जहाँ चाहिँ व्यक्तिले चाहिँ आफ्नो योग्यताको प्रदर्शन गर्न सकुन् र त्यसका आधारमा त्यसको चाहिँ मूल्याङ्कन होस् भन्ने नीति अवलम्बन गरिनुपर्ने हुन्छ। र त्यसका लागि चाहिँ जस्तो प्री प्रमोसन तालिमहरू र व्यक्तिलाई चाहिँ परीक्षण गर्ने, यो व्यक्ति यो तहको जिम्मेवारी वहन गर्न योग्य छ कि छैन भन्ने यदि कहीँ परीक्षण गर्नु पर्यो भने त्यो परीक्षण गर्ने ठाउँ त कहाँ भन्यो भने त्यो त त्यही नै हो। त्यसैले गर्दाखेरि योग्य र अयोग्य व्यक्तिको बिचमा यदि कुनै डिमार्केसनहरू हामीले तयार गर्नुपर्दछ भने त्यो प्रशिक्षणकै माध्यमबाट हो। त्यसैले विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा बढी ध्यान दिएर चाहिँ सबभन्दा बढी खर्च पनि गर्ने, रकम पनि विनियोजित गर्ने पनि मान्छेको डेभलपमेन्ट, ह्युमन रिसोर्स डेभलप गर्ने प्रशिक्षण संस्थाहरूमा गरिन्छ। तर हामी कहाँ चाहिँ त्यसलाई चाहिँ अघि तपाईँले भने जस्तै चाहिँ त्यसलाई अझ त्यति महत्त्व दिइरहेका छैनौँ। किन हामीले परिवर्तन कहाँबाट आउँछ भन्यो भने प्रशिक्षणबाट आउँछ, ज्ञानबाट आउँछ। तपाईँले नजानेको कुरोलाई चाहिँ त जान्ने बनाउने नै प्रशिक्षण हो। तपाईँ अँध्यारोमा हुनुहुन्थ्यो, बत्ती बाल्नुमा उज्यालो भइहाल्यो, त्यो बत्ती बाल्ने भनेकै प्रतिष्ठान हो। त्यसैले त्यहाँ चाहिँ यस्तो हुनुपर्दछ, त्यहाँको वातावरण, त्यहाँको लगानी, त्यहाँ चाहिँ गर्ने त्यहाँका क्रियाकलापहरू जहाँ चाहिँ हरेक व्यक्ति।
सायद त्यसैले होला कि तपाईँलाई एउटा अन्त्यमा मैले जोडिहालेँ कि तपाईँले एउटा सक्षम, अध्ययनशील र धेरै ट्रेनिङमा राम्रो उत्कृष्ट हुनुभएका अफिसर जसलाई पुलिस एकाडेमीमा सरुवा गर्दाखेरि बाहिर एउटा आलोचना भएको थियो कि त्यति राम्रो अफिसरलाई किन ट्रेनिङ पुलिस एकाडेमीमा पठाइयो भनेर।
अब वास्तवमा के हुन्छ भने भन्नुहुन्छ भने कि हामीलाई प्रहरी प्रतिष्ठानप्रति हेर्ने त्यो दृष्टिकोणमा पनि फरक हो। हामी कहाँ चाहिँ बढी जहाँ चाहिँ पोजिसनलाई र स्टाटसलाई चाहिँ जहाँ बढी पावर इन्जोय गर्छ
एउटा डम्पिङ साइटको रूपमा अहिलेसम्म प्रहरी सङ्गठनमा डम्पिङ साइट कुनै अधिकृतलाई थन्क्याउनको लागि पुलिस एकाडेमीमा पठाइन्छ भन्ने कन्सेप्ट त छ नि, मान्नुहुन्छ?
त्यो अवधारणा चाहिँ विद्यमान छ हामी कहाँ चाहिँ। तर म बडा गौरव महसुस गर्दछु, म प्रतिष्ठानको कार्यकारी निर्देशक भएमा म गौरव महसुस गर्दछु। यदि कसैको त्यो दुराशययुक्त धारणाले म त्यसरी पोस्टिङ भएको हो भने म आभार व्यक्त गर्न चाहन्छु। र साँच्चीकै भन्ने हो भने मैले जुन जिम्मेवारी निर्वाह गरिरहेको छु त्यो निश्चित रूपमा डम्पिङ साइट होइन र प्रशिक्षण प्रतिष्ठान प्रहरी सङ्गठनको मेरुदण्ड हो र मैले त्यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएको छु आफ्नो पोस्टिङलाई पनि। र मैले आफूले सिकेको र आफूले आर्जन गरेको अहिलेसम्मको सम्पूर्ण सिप, योग्यता, ज्ञान जति पनि छ म त्यहाँ खन्याउन चाहन्छु, किन मैले लगानी गर्ने ठाउँ हो त्यो। किनभने यदि मैले आफूलाई रोल मोडलका रूपमा चाहिँ मैले प्रशिक्षार्थीमा त्यो मैले आफ्नो ज्ञान सिपलाई मैले प्रवाह गर्न सक्यो भने त्यो मेरो लागि चाहिँ ठुलो उपलब्धि हुन्छ। त्यसैले मलाई के लाग्दछ भने कि प्रशिक्षण प्रतिष्ठानप्रति र यस्ता प्रशिक्षण निकायहरूप्रति चाहिँ हामीले चाहिँ अवमूल्यनका दृष्टिले हेर्ने गरेका छौँ, जबकि
त्यो भनेको आफ्नो खुट्टामा आफैले बञ्चो हान्नु हो।
त्यो भनेको चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभन्दा पनि त्यो भनेको परिवर्तनको नियमको विरुद्धमा जानु हो, किनभने परिवर्तन आउने ठाउँ नै प्रशिक्षण हो। त्यसैले जहाँबाट हामीले सङ्गठनलाई जीवन्त गराउने चाहिँ उत्पादन गर्ने ठाउँहरू हुन्छ त्यहाँ निषेध गऱ्यौँ भने, त्यसलाई अवमूल्यन गऱ्यौँ भने हामी अधोगतितिर जान्छौँ भन्ने कुरोमा चाहिँ म चाहिँ दुविधा छैन।
हस्, धन्यवाद, यहाँको अमूल्य समय दिनुभयो र त्यस्तो जिम्मेवारी प्राप्त गर्नुभएको छ जसले समाज देशको सुरक्षा गर्छ र त्यो सुरक्षा गर्ने उत्कृष्ट कर्मचारीहरू पैदा गर्ने जन्माउने जुन संस्थाको आज 23औं वार्षिक उत्सव छ, फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पुलिस एकाडेमीका प्रमुख कार्यकारी निर्देशक राजन सिंह भण्डारी। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।